नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, संसदमा आम जनताले चुनेर पठाएका सांसदहरू छन्, तर तिनै सांसदहरू बीच असहमति भएको छ। संसदमा पुगेका सांसदहरूले नीति नियम बनाउने हो संवैधानिक, अहिलेको नयाँ संविधान अनुसार उनीहरूले बनाएको नियम अनुसार देश चल्ने हो। तर संसदमा जुन असहमति देखिएको छ त्यसको असर हरेक क्षेत्रमा परेको छ, विशेष गरी न्याय क्षेत्रमा, संवैधानिक सरकारले नियुक्त गर्ने संवैधानिक क्षेत्रहरूमा। सर्वोच्च अदालत संवैधानिक मर्म विपरीत कायममुकायम प्रधान न्यायाधीशको भरमा चलिरहेको छ। संविधानले भन्छ कायममुकायम भनेको एक महिनासम्म हुनुपर्छ, तर एक महिनाभन्दा बढी कायममुकायम प्रधान न्यायाधीशमा न्याय क्षेत्र चलिरहेको अवस्था छ। समग्र न्याय क्षेत्रको अवस्था र संसद नियमावली बन्न नसक्नुको कारणलाई लिएर आज हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। मसँग हुनुहुन्छ संविधानविद, पेसाले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद। हजुर, ठिक छ।
न्याय क्षेत्र कस्तो छ?
न्याय क्षेत्र चाहिँ स्वास्थ्य चाहिँ ठिक छैन। न्याय क्षेत्रको
स्वास्थ्य बिग्रिएको अवस्था हो?
स्वास्थ्य बिग्रेको अवस्था छ, त्यसको हेल्थ चाहिँ धेरै खराब छ र क्राइसिसमा छ र त्यसलाई एकदमै कमजोर र निरीह बनाइएको छ र यो एउटा सिस्टमेटिक स्ट्राटेजी अन्तर्गत हो जस्तो मलाई लाग्छ।
न्याय क्षेत्र कमजोर हुन्छ र भने?
होइन, अब जस्तो भन्नुहोस्, अब संविधानले व्यवस्था गरेको छ कि चिफ जस्टिस रिटायर हुन लागेको छ भने एक महिना अगावै चिफ जस्टिस चाहिँ नियुक्त भइसक्नुपर्नेछ। यदि इनकेस चिफ जस्टिसको डेथ भयो या चिफ जस्टिसले रेजिग्नेसन गर्यो भने 30 दिनभित्र चाहिँ के छ भने अर्को कन्फर्म हुनुपर्छ, कन्फर्म चाहिँ न्यायाधीश नियुक्त गर्नुपर्छ। अब अहिले करिब करिब 3 महिने हुन थालिसक्यो र चिफ जस्टिसको कन्फर्मेसन भएको छैन, कामुको भरमा राखिएको छ र त्यो भनेको न्यायपालिकाको लागि एकदमै दुर्भाग्यजनक स्थिति हो। किनभने चिफ जस्टिस भनेको जुडिसियरीको लिडर हो र संविधानको धारा 136 ले एउटा के व्यवस्था गरेको छ भने चिफ जस्टिसको भूमिकालाई अरू न्यायाधीशको भन्दा फरक रूपमा स्थापित गरेको छ र त्यसमा के भनेको छ भने सर्वोच्च अदालत लगायतका जति पनि अरू कोर्टहरू छन्, हाई कोर्ट छ, जिल्ला अदालत छ, अरू पनि न्यायाधिकरणहरू छन्, अरू पनि विशिष्टीकृत अदालतहरू छन्, त्यो सबै अदालतहरूलाई प्रभावकारी बनाउनका लागि चिफ जस्टिसको चाहिँ के छ भने अन्तिम जिम्मेवारी हुनेछ, चिफ जस्टिसको रोल हुनेछ।
लिडर हो
अर्थात् के छ भने एउटा सिङ्गो न्यायपालिकालाई ड्राइभ गर्ने, त्यसलाई प्रभावकारी बनाउने, त्यसलाई सक्षम बनाउने र त्यसलाई न्याय सम्पादनका लागि ऊर्जा दिने भनेको चिफ जस्टिस हो। चिफ जस्टिस नै त्यसको मियो हो। अब चिफ जस्टिस के छ भने यत्रो लामो समयसम्म न्यायपालिकालाई एउटा नेतृत्वविहीन राख्नु, त्यो भनेको त एउटा कुनै पनि एउटा लोकतान्त्रिक समाजमा कुनै पनि जहाँ विधिको शासन छ, जहाँ रिटर्न कन्स्टिट्युसन छ, त्यो कुरा सुहाउँदो कुरो होइन।
भनेपछि तपाईँले यो भनिरहँदाखेरि कमजोरी कसको?
होइन, कमजोरी त के छ भने अब यसको कमजोरी त अब राजनीतिक नेतृत्वले नै लिनुपर्छ, किनभने जुन संरचना छ त्यसमा
तपाईँले अघि भन्नुभयो नि यसलाई अलिकता ढुलमुली बनाउने प्रवृत्ति हाबी हुँदैछ न्याय क्षेत्रमा, अलिकता हस्तक्षेपकारी।
होइन, मलाई लाग्छ यो डेलिबरेट छ, यो चाहिँ के छ भने सुनियोजित छ। किनभने जस्तो नियमावली बनेन भन्ने कुरालाई एउटा चाहिँ के छ भने एउटा चाहिँ त्यो बहाना सारिएको छ। तर नियमावली बनाउने कसले हो? त्यो नियमावलीको लागि आज यत्रो दिनसम्म नियमावली अड्केर बसेको छ, त्यसको लागि एउटा उचित तत्परता देखाउने, संवेदनशीलता देखाउने, पार्टीहरूको बिचमा नेगोसिएट गराउने र त्यसमा एउटा टुङ्गोमा पुग्ने त्यो सकिँदैन। अब के अनन्तकालसम्म नियमावली नबनाएर अनि संवैधानिक निकायहरू सर्वोच्च अदालतदेखि लिएर जम्मैलाई नेतृत्वविहीन बनाउने, शून्य बनाउने, भ्याकुममा राख्ने
संसदमा त पक्ष विपक्ष हुन्छन् नि त त्रिपाठी सर, पक्षले एउटा कुरा गर्ने, विपक्षले अर्को कुरा गर्ने, कुरै नमिलिसकेपछिको अवस्था होइन यो।
होइन। एउटा के हुन्छ भने होइन, तर के हुन्छ भने राजनीतिको एउटा पोलिटिक्सको एउटा रोल के हुन्छ भने त्यसले समाधान खोज्छ। पोलिटिकल प्रोसेसले जहिले पनि एउटा समाधान खोज्छ, डायलगको प्रोसेसद्वारा, नेगोसिएसनको प्रोसेसद्वारा। अब यो चाहिँ गम्भीर राजनीतिक असक्षमता हो जुन नेतृत्वले एउटा पोलिटिकल प्रोसेसद्वारा, एउटा नेगोसिएटेड प्रोसेसद्वारा एउटा समाधान खोज्न सक्दैन भने त्यो चाहिँ राजनीतिको गम्भीर असफलता हो, त्यो नेतृत्वको पनि गम्भीर असफलता हो। नभए हामीले किन राजनीतिज्ञ चाहियो? राजनीतिज्ञ चाहियो ऊ चाहिँ रिच आउट गर्छ, ट्रस्ट बिल्डिङ गर्छ, नेगोसिएट गराउन सक्छ, कन्फ्लिक्टिङ इन्ट्रेस्टलाई चाहिँ के छ भने हार्मोनाइज गर्छ। अनि पो एउटा राजनीतिज्ञको क्षमता भनेको त्यो हो नि। अब अहिले चाहिँ के हो भने यत्रो महिनौसम्म मुलुकलाई बन्धक बनाउन मिल्छ, न्यायपालिकालाई बन्धक बनाउन मिल्छ, नियमावली नबनाएर चाहिँ के छ भने सारा चाहिँ बिजनेस रोकिएको छ। त्यो भनेको चाहिँ के छ भने यो राजनीतिक नेतृत्वको गम्भीर असफलता हो। भोलि राजनीति असफल हुनु भनेको मुलुक असफल हुनु हो। नेगोसिएसनका सबै बाटाहरू बन्द हुनु, डेडलक हुनु भने एउटा डेमोक्रेटिक सोसाइटीमा चाहिँ के छ भने गम्भीर खतराको सूचक हो। डेमोक्रेटिक पोलिटिक्स भनेको के छ भने जहिले पनि एउटा नेगोसिएटेड सेटलमेन्टमा विश्वास गर्छ। डेमोक्रेसीले जहिले पनि अप्सन्सहरू दिन्छ, पोलिटिक्सले जहिले पनि अप्सन्सहरू दिन्छ। त्यसमध्येको बेटर अप्सन्स कुन हो र कसरी नेगोसिएट गर्ने, कसरी चाहिँ के छ भने विरोधीहरूलाई पनि चाहिँ के छ भने एउटा चाहिँ के छ भने एउटा चाहिँ उनीहरूलाई पनि एउटा चित्त बुझाउने।
भनेपछि तपाईँले यो
र त्यसकारण मलाई के लागिरहेको छ भने यसको लागि जुन एउटा उचित एउटा व्यापक संवेदनशीलता प्रदर्शित हुनुपर्थ्यो, जुन चाहिँ तत्परता प्रदर्शित हुनुपर्थ्यो, जुन चाहिँ ड्यु डिलिजेन्ट भन्छ अधिकतम प्रयास हुनुपर्थ्यो, त्यस्तो कुनै प्रयास नै भएको देखिँदैन, कुनै नेगोसिएसनको कुनै कोसिस नै भएको देखिँदैन, यसको समस्याको त्यसको अर्जेन्सीलाई नेतृत्वले फिल नै गरेको देखिँदैन। त यसरी के छ भने एउटा यथास्थितिमा यति लामो समय राख्न मिल्दैन र यो प्रश्नलाई चाहिँ के छ भने समाधान नगरिकन, एड्रेस नगरिकन यो मुलुकलाई चाहिँ के छ भने ठप बनाउन, बन्धक बनाउन चाहिँ मिल्दैन।
तर कानुन, तपाईँ त कानुनको विद्यार्थी पनि, कानुन बनाए यिनै राजनीतिक दलहरूले संविधानको धारा 284 को उपधारा 3 को प्रतिबन्धात्मक वाक्यांशमा र धारा 129 को उपधारा 6 मा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशले एक महिनाभन्दा बढी अवधि कायममुकायम प्रधान न्यायाधीशको हैसियतमा कार्य गर्न नमिल्ने छ भनेर व्यवस्था गरिएको छ, हैन? कानुन कार्यान्वयन गराउने निकाय
अब यो त संविधानको गम्भीर उल्लङ्घन त भइसक्यो नि। आज के हो भने एक महिना भन्नेको ठाउँमा आज कति महिना भइसक्यो? आज
3-4 महिना हुन लाग्यो,
फागुन 30 गते गोपाल पराजुली बिदा हुनुभयो, आज 3 महिना हुन थाल्यो जेठ होइन, 3 महिना हुन थाल्यो।
चैत वैशाख जेठ 3 महिना।
भनेपछि के छ भने यो गम्भीर एउटा असंवेदनशीलता होइन, यो संविधानका अक्षर र भावनाका प्रति यो गम्भीर असम्मान होइन। किनभने एउटा चाहिँ कन्स्टिट्युसनलिजम भनेको के हो भने राज्यका सबै निकाय र पदाधिकारीका लागि संविधानका अक्षर र भावना अनुसार सञ्चालित हुनुपर्छ। संविधानलाई उल्लङ्घन गर्ने, संविधानभन्दा बाहिर गएर बियोन्ड the constitution कसैलाई पनि पावर एक्सर्साइज गर्ने अधिकार हुँदैन।
त्यो त रहेछ त, तपाईँले हुँदैन भन्नुहुन्छ, रहेछ त।
अब त्यस कारण संविधानले क्लियरली भन्यो 30 दिनभन्दा बढी गर्न मिल्दैन, कामो पनि राख्न मिल्दैन, 30 दिनभित्र नियुक्ति पनि गर्नुपर्छ भनेर चाहिँ के छ भने संविधानको धारा 284 को 3ले पनि भन्यो, 129ले पनि भन्यो। भन्दाखेरि अब यो संविधानको एउटा मर्म र भावना, लेटर एन्ड स्पिरिट, लेटरको पनि क्लियर भायोलेसन भयो, स्पिरिटको पनि क्लियर भायोलेसन भयो र वास्तवमा के छ भने यो एकदमै दुर्भाग्यजनक हो। कुनै पनि एउटा जहाँ कन्स्टिट्युसनल डेमोक्रेसी हुन्छ त्यहाँ सुप्रिमेसी अफ the constitution, संविधानको सर्वोच्चता हुन्छ र राज्यका सबै निकाय र पदाधिकारीले संविधानलाई चाहिँ के छ भने बाध्यात्मक रूपमा, त्यहाँ चाहिँ अप्सनल हुँदैन, कन्स्टिट्युसनलाई मान्ने नमान्ने भन्ने कुरा त्यो लग्जरी कसैले पनि छैन, त्यो अप्सनल हुँदैन, त्यो म्यान्डेटरी हुन्छ, त्यो बाध्यात्मक हुन्छ। यो भनेको संविधानको बाध्यात्मक प्रावधान हो र आज यो बाध्यात्मक प्रावधानलाई एउटा चाहिँ के छ भने डाइल्युट गरिँदैछ
होइन, मान्नुपर्ने सबैले, तर न्याय क्षेत्रले पनि मान्नुपर्ने होइन र?
हो।
कार्यान्वयन गराउने निकाय त त्यही हो नि, होइन र?
होइन, अब न्यायपालिकाको त अब अहिले बल त पार्लियामेन्टमा छ, सरकारमा छ। अब आखिर अर्को अब प्रधान न्यायाधीश कन्फर्म नहुँदाखेरि पनि अब कोही न कोही त कज लिस्ट तोक्नु पर्यो, कजै लिस्ट त्यो भनेको त झन् गम्भीर अराजकता हुन्छ। त्यसकारण के हो भने अब त्यो विकल्प के त भन्दाखेरि के छ भने अब यो कुरा त हेक्का राख्नु पर्यो, यो समस्याको जुन अर्जेन्सी हो त्यो चाहिँ पोलिटिकल लिडरसिपले बुझ्नु पर्यो। तर मलाई के लाग्छ भने यो कहीँ न कहीँ यो जानी जानी यो डेलिबरेटली यो गरिएको छ।
किन यो के कारणले त्यसो?
किनभने यो यसले के गरिरहेको छ भने अहिले वास्तवमा एउटा स्टेट क्याप्चरिङको एजेन्डामा उहाँहरू हुनुहुन्छ। उहाँहरू चाहिँ त्यो भनेको के छ भने अब कार्यपालिका कब्जामा छँदैछ, 2/3 बहुमतको सरकार छ,
त्यो भने कस्तो? तपाईँले अधिनायकवादतर्फको सांकेतिक कुरा गर्दै हुनुहुन्छ।
मुलुक चाहिँ के छ भने एउटा चाहिँ अधिनायकवाद, एउटा सर्वसत्तावादतिर बढ्दै गएको सङ्केतहरू देखिँदैछ। र वास्तवमा के छ भने आज जुडिसियरीलाई पनि के छ भने एकदमै कमजोर बनाइयो, एकदमै निरीह बनाइयो, नेतृत्वविहीन बनाइयो।
म पोलिटिकल्ली सोच राखेर तपाईँलाई प्रश्न सोधेको छैन त्रिपाठीजी, म तपाईँलाई स्वतन्त्र वरिष्ठ अधिवक्ताको नाताले सोध्दैछु कि साँच्चीकै तपाईँले भनेअनुसार देश अधिनायकवादतर्फ उन्मुख भइरहेको अवस्था हो त त्यसो भए?
होइन, एउटा म तपाईँले के भन्नु भने संविधान भनेको एउटा पोलिटिकल कन्टेस्टमा कार्यान्वयन हुन्छ। संविधानलाई के भन्छ भने पोलिटिको लिगल डकुमेन्ट भन्छ के। पोलिटिक्सभन्दा आइसोलेसनमा चाहिँ संविधानले वर्क गर्दैन के। त एक्जिस्टिङ जुन हाम्रो पोलिटिक्स छ त्यो पोलिटिक्सको क्लाइमेटभित्र नै यो कन्स्टिट्युसन फङ्सनल हुने हो नि। यदि यसका जुन कन्स्टिट्युसनलाई फङ्सनल बनाउने भनेको यसका एक्टर्सहरू, यसको लिडरसिपहरू, पोलिटिसियन्सहरू, यसका अरू निकायहरूले हो नि। अब ती निकायहरूले यदि यो संविधानका प्रति उनीहरूको चाहिँ लोयल्टी छैन, संविधानका प्रति कमिटमेन्ट छैन भने आखिर त संविधान त आफैमा कार्यान्वयन हुने चिज होइन। संविधानलाई कार्यान्वयन गर्ने त यसका एक्टर्सहरू हुन्। र त्यस कारण के छ भने संविधान भनेको त एउटा लिभिङ डकुमेन्ट हो नि। लिभिङ डकुमेन्ट भनेको के छ भने यसलाई जीवन्त बनाउने भनेको यसका एक्टर्सहरूले नै हुन्। संविधान सेल्फ इम्प्लिमेन्टिङ यो चाहिँ के छ भने दस्तावेज होइन। त्यस कारण अहिले पोलिटिकल कन्टेस्ट के देखियो भने संविधानका प्रति उहाँहरूको कमिटमेन्ट देखिएन, संविधानका क्लियर भायोलेसन भइरहेको छ।
उहाँहरूको भनेर कसलाई भन्नु?
उहाँ भन्नाले अब अहिले जो लिडरसिपमा हुनुहुन्छ हैन, जो लिडरसिपमा हुनुहुन्छ, जसले सरकार बनाउनु भएको छ,
सरकारको नेतृत्व गरिराख्नु भएको छ, विपक्षीको नेतृत्व गरिराख्नु भएको छ।
जसले सरकार चलाइरहनु भएको छ, जसले पार्लियामेन्टलाई होल्ड गरेर बस्नु भएको छ, उहाँहरूको चाहिँ के छ भने यो संविधानका प्रति कमिटमेन्ट देखिएन। जुडिसियरी भनेको त के हो भने संविधानको एउटा रक्षक हो, संविधानको अभिभावक हो, संविधानको फाइनल इन्टरप्रेटर हो, नागरिक अधिकार र स्वतन्त्रताको रक्षक हो र राज्यका सबै निकाय वा पदाधिकारीलाई एउटा संविधानको अनुशासनभित्र बस्नलाई बाध्य बनाउने त्यो एउटा चाहिँ इन्स्ट्रुमेन्ट हो। किनभने यदि जुडिसियरी कम्पिटेन्ट छैन भने, सक्षम छैन भने राज्यका सबै निकायहरू चाहिँ के छ भने संविधानभन्दा बाहिर काम गर्न थाल्छ।
भनेपछि यसलाई तपाईँ अर्थ दिनुहोस् न त त्रिपाठी सर, जस्तै अहिले कामु प्रधान न्यायाधीशको भरमा न्यायालय अगाडि बढिरहेको अवस्था छ। न्याय क्षेत्र कामुको भरमा चल्नु कानुनले त दिँदैन, एक महिना मात्र, त्योभन्दा बढी हुँदैन भनिएको छ, 3 महिना भइसक्यो, त्यो त जारी छ। तर यो न्याय क्षेत्र यसरी कामुको भरमा सञ्चालन हुनु कतिको न्यायसङ्गत हुन्छ?
हैन, यो गम्भीर रूपमा दुर्भाग्यजनक छ। यो भनेको के छ भने हाम्रो कन्स्टिट्युसनल डेमोक्रेसीमाथिको फर्स्ट एट्याक हो। हाम्रो संवैधानिक जुन लोकतन्त्र छ त्यसको अक्षर र भावनामाथिको यो चाहिँ गम्भीर चाहिँ आक्रमण हो र कन्स्टिट्युसनल डेमोक्रेसीलाई चाहिँ के छ भने एउटा ध्वस्त गराउने एउटा स्ट्र्याटेजी अन्तर्गत भएको छ। एउटा त कामो भनेकै 30 दिनभित्र नहुनु भनेकै नै संविधानको व्यापक उल्लङ्घन भइहाल्यो। अर्को कुरा के छ भने अब जुडिसियरी एउटा लिडरसिप विहीन हुँदाखेरि, नेतृत्व विहीन हुँदाखेरि अहिले गम्भीर संवैधानिक मामिलाहरू छन्, गम्भीर कानुनी मामिलाहरू छन्, त्यसको सम्पादन गर्नका लागि जुन न्यायपालिकाले जुन सक्षमता प्रदर्शित गर्नुपर्ने हो त्यो यस्तो अवस्थामा त्यो न्यायपालिकाले एसर्ट गर्न सक्दैन। यस्तो अवस्थामा चाहिँ के छ भने न्यायपालिकाले चाहिँ आफ्नो सक्षमतापूर्वक आफ्नो न्याय सम्पादनको प्रक्रियालाई अगाडि बढाउन सक्दैन। त्यस कारण के छ भने यो दुइटै कारणले, एउटा त के छ भने लिडरसिप विहीन बनाउनु, धारा संविधानको धारा 136 ले पनि प्रधान न्यायाधीश नै हो न्यायपालिकाको हो। जस्तो अमेरिकामा भनिन्छ नि रबर्ट कोर्ट, वारेन कोर्ट, जो चिफ जस्टिस हुन्छ कोर्ट त्यसैको हो नि हैन। अहिले चिफ जस्टिसको कोर्ट हो, चिफ जस्टिसले लिडरसिप दिने हो, कज लिस्ट तोक्ने हो, मातहतका अदालतहरूलाई पनि के छ भने एउटा डिसिप्लिनमा राख्ने हो, तिनीहरूलाई पनि सक्षम बनाउने हो, तिनीहरूलाई पनि ऊर्जा दिने हो, सुप्रिम कोर्टलाई पनि चाहिँ के छ भने एउटा डिरेक्सनमा लाने हो र एउटा चाहिँ के छ भने न्याय सम्पादनको लागि एउटा चाहिँ अनुकूल वातावरणहरू सिर्जना गर्ने हो।
न्याय सम्पादन त भइराखेको छ नि, भएको छैन?
अब होइन, यस्तो के छ भने कस्तो हुन्छ होइन,
सामान्य मान्छेले बुझ्दाखेरि कि न्याय सम्पादन भइरहेछ, यसमा के कुरा गरिरह होला भन्ने पनि हुन्छ नि।
कस्तो हुन्छ भने त्यो मुद्दा फैसला हुनु मात्रै न्याय सम्पादन होइन। किनभने अदालतले जस्तो भनौँ, म तपाईँलाई एउटा भनौँ, सर्वोच्च अदालत खास गरी जुन एपेक्स कोर्ट हो त्यसले खालि तेरो मेरोको मात्रै मुद्दा हेर्दैन, एउटा व्यक्ति विरुद्ध अर्को व्यक्तिको विरुद्धको मात्रै मुद्दा हेर्दैन। सर्वोच्च अदालतको सौन्दर्य भनेको, ब्युटी भनेको के छ भने यसको असाधारण अधिकार क्षेत्र हो, त्यसमा पनि संवैधानिक इजलास छ र त्यसले के गर्छ भने एउटा व्यक्ति र राज्य बीचको चाहिँ के छ भने छिनोफानो गर्छ। एउटा नागरिकले राज्यलाई जुन मुद्दा हाल्छ त्यसमा उसले फैसला गर्नुपर्ने हुन्छ, त्यो चाहिँ खालि व्यक्ति व्यक्तिको विरुद्ध मात्र हुँदैन। र स्टेटले कहीँ स्वेच्छाचारी ढङ्गले पावरको एक्सर्साइज गरेको छ, यदि स्टेट ललेसनेस देखियो, एउटा कानुन विहीनताको अवस्था देखियो, स्टेटलाई एउटा कन्स्टिट्युसनल एउटा डिसिप्लिनमा राख्ने भूमिका भनेको सुप्रिम कोर्टको हो। खालि व्यक्ति व्यक्तिको खालि जग्गा मुद्दा यो मात्रै होइन, त्यो त होइन।
होइन, डिसिप्लिनमा राख्ने भन्ने कुरा त त्यो अहिले न्याय
त्यस कारण एउटा म के भन्छु भने अहिले गम्भीर संवैधानिक मामिलामा न्यायपालिका अहिले चाहिँ कमजोर देखिएको छ।
अहिले चाहिँ के छ भने त्यो जुन ऊर्जा र सक्षमता त्यो देखिएको छैन र सर्वोच्च अदालत नै कता कता सेल्फ सेन्सरसिपको शिकार भएको देखिन्छ। जुन एउटा क्लाइमेट छ त्यो क्लाइमेटले गर्दाखेरि सर्वोच्च अदालत नै एउटा सेल्फ सेन्सरसिपको शिकार छ र यस्तो अवस्थामा, यस्तो क्लाइमेटमा चाहिँ के छ भने किनभने कोर्टलाई त फुली कम्पिटेन्ट नबनाइकन कोर्टले चाहिँ के छ भने एउटा सक्षम तरिकाले न्याय सम्पादन गर्न सक्दैन र यसले न्यायको अनुभूति पनि गराउन सक्दैन। र सबभन्दा ठुलो एपेक्स कोर्टको जुन भूमिका हो कि राज्यको शक्तिलाई चाहिँ के छ भने नियन्त्रित गर्नु, राज्यले गरेका जुन एक्सेसहरू छन्, राज्यले गरेका जुन ज्यादतीहरू छन्, राज्यले गरेका जुन स्वेच्छाचारिताहरू छन्, स्वेच्छाचारी निर्णयहरू छन्, त्यो स्वेच्छाचारी निर्णयलाई चाहिँ के छ भने बदर गर्न सक्नु र राज्यका सबै निकाय वा पदाधिकारीलाई चाहिँ के छ भने कन्स्टिट्युसन संविधानको फोर कर्नरभित्र, संविधानको चार किल्लाभित्र नाघेर यदि कुनै निर्णय या पावर एक्सर्साइज गरेको छ भने कोर्टले चाहिँ के छ भने त्यसलाई बदर गर्न सक्नु, आउटल गर्न सक्नु, अल्ट्रा भाइरस गर्न सक्नु
स्वतन्त्र न्याय गर्न सक्नु भनौँ यसरी क्लियर रूपमा बुझ्दाखेरि।
हो।
अब यहाँनिर आउँदाखेरि जस्तै न्यायाधीशको मात्रै कुरा छैन, संवैधानिक निकायका धेरै ठाउँमा नियुक्त गर्न नमिलेको अवस्था छ, किनकि त्यो खालको अहिले संवैधानिक परिषदको बैठक बस्न नसक्नु र सँगसँगै नियमावली स्पेसल त्यहाँनिर आएर जोडिएको छ।
क्लियर एक्ज्याक्ट। हजुर, हो हो।
नियमावलीमा तपाईँले अघि भन्नुभयो नेतृत्वमा बसेका नेतृत्वकर्ताहरू र विपक्षमा बसेका नेतृत्वकर्ताहरू बीच नै तालमेल नमिलेको अवस्था। देश जनताको हो अथवा जनताले चुनेर पठाएका सांसदहरूको हो? तपाईँ संविधानविद पनि हुनुहुन्छ, संविधानले दिएको अधिकार क्षेत्राधिकारभित्र रहेर संसद सञ्चालन हुनुपर्नेमा संसद सञ्चालन हुन नसक्नुको पछाडिको मुख्य कमजोरी कसलाई मान्नुहुन्छ?
अब यसमा के हो भने तपाईँले ठिक भन्नुभयो, यो राष्ट्र भनेको, राज्य भनेको चाहिँ के छ भने सार्वभौम सत्ता जनतामा निहित छ। जनप्रतिनिधिहरू भनेको जनताका वारिस मात्रै हुन्, जनताले अराएको काम गर्ने एउटा त्यो काम गर्ने मात्रै हुन्, उनीहरूको लिमिटेड रोल छ, त्योभन्दा बियोन्डमा उनीहरू जान सक्दैनन् र उनीहरू एकाउन्टेबल पनि हुनु पर्यो, जवाबदेही पनि हुनु पर्यो र वास्तवमा उनीहरू पब्लिक वेलफेयरमै काम गर्नु पर्यो, जनताको अहित हुने काम गर्ने उनीहरूलाई म्यान्डेट छैन। उनीहरूलाई एउटै म्यान्डेट छ कि राष्ट्रहितलाई बढावा दिनु, नागरिकको अधिकारलाई बढावा दिनु, नागरिकको इन्ट्रेस्ट हेर्नु, राष्ट्रको इन्ट्रेस्ट हेर्नु, त्यो नै हो। त्यसको बियोन्डमा जाने अधिकार छैन, किनभने सोभरेन्टी पिपुलमा छ। र अब अहिले चाहिँ के छ भने चाहे अब अहिले नियमावली नै आज तपाईँको के भने पार्लियामेन्टको इलेक्सन भएको यत्रो दिन भइसक्यो, पार्लियामेन्टको सेसन सुरु भएको यत्रो दिन भइसक्यो र अहिलेसम्म यो नियमावली फाइनलाइज नहुनु र त्यसले गर्दाखेरि सम्पूर्ण एउटा संवैधानिक प्रक्रियामा व्यापक अवरोध आउनु, संविधानको एउटा स्मुथ फङ्सनिङमा नै त्यसले एउटा गम्भीर अवरोध उत्पन्न गरेको छ, गम्भीर जटिलताहरू उत्पन्न गरेको छ। र वास्तवमा के छैन, हामीले संविधान कार्यान्वयन कार्यान्वयन भनेर जो नारा लगाइयो त्यसमा हाम्रा राजनीतिज्ञहरूको बडो बुझाइ के रह्यो भने अब तीन तहको चुनाव सिद्धिएपछि संविधान कार्यान्वयन भयो। तर वास्तवमा के छ भने कति जटिलताहरू छन्। जस्तो भन्नुहोस् न, संवैधानिक अदालतको त भइ नै हाल्यो, तर अरू पनि संवैधानिक अङ्गहरू छन्। जस्तो भन्नुहोस् अब अख्तियारकै पनि चिफको नियुक्ति हुन सकेको छैन, मुलुकलाई सुशासन चाहिन्छ, भ्रष्टाचारको नियन्त्रणको लागि त्यो पनि नेतृत्व दिइन्छ।
होइन, त्यो कुरा त आयो, संवैधानिक नियुक्तिहरू हुन सकेका छैनन्।
हजुर हो, त्यसकारण र अहिले संविधानले के, नयाँ संविधानले केही नयाँ आयोगहरू पनि सिर्जना गरेको छ, केही पुराना आयोगलाई पनि संवैधानिक दर्जा प्रदान गरेको छ। जस्तो महिला आयोग पहिला स्ट्याचुटरी बडी थियो, अहिले चाहिँ के छ भने कन्स्टिट्युसनल बडीको रूपमा स्थापित गरियो। त त्यो आयोगहरूको चाहिँ के भने त्यहाँ त्यो नियुक्ति नै हुन सकेको छैन, त्यो आयोगहरू नै गठन गरेको छैन।
होइन, मैले नियमावलीको कुरा जोड्दैछु, यसैमा मैले जोड्न खोजेको नियमावलीमा जुन विवाद छ प्रतिपक्ष र सत्ता पक्ष बीचको, त्यो विवाद सुल्झन नसक्नु सत्ता पक्षको कमजोरी हो, प्रतिपक्षको कमजोरी हो अथवा दुवैको कमजोरी हो?
र मैले एउटा कुरा एउटा सबभन्दा हजुर हजुर होइन, मेरो विचारमा दुवैको कमजोरी हो। तर त्यसमा पनि के छ भने जसको हाउसमा फुल मेजोरिटी छ उसको सब दायित्व बढी हुन्छ, किनभने जनताले उसलाई बढी अधिकार, बढी चाहिँ के छ भने जिम्मेवारी, धेरै सिट दिनुको मतलब के छ भने तपाईँको जिम्मेवारी पनि बढी हुनु हो। त्यस कारण के छ भने त्यो नेगोसिएट गर्ने मैले त्यो तत्परता देखिरहेको छैन। यो विषयलाई पुरै लावारिस जस्तो बनाइयो। नियमावलीको जुन प्रश्न हो अहिले वास्तवमा के छ भने त्यसको बारेमा कैयौँ दिन भयो अहिलेसम्म कुनै कुनै मिटिङै बसालिएको छैन, त्यसको बारेमा कुनै चाहिँ छलफल नै अगाडि बढाएको छैन, त्यसमा चाहिँ सहमतिमा पुग्नको लागि जुन चाहिँ के छ भने सत्ता पक्षले जुन एउटा कोसिस गर्नु पर्थ्यो त्यो नै गरेको देखिएन। र वास्तवमा के छ भने यस्तो प्रश्नलाई, यस्तो प्रश्नलाई चाहिँ के छ भने यो कम्प्लिट एउटा उदासीनता देखाइयो। त्यो भनेको चाहिँ के छ भने एउटा यो डरलाग्दो कुरा हो। यसको चाहिँ के छ भने एकदमै सिरियस इम्प्लिकेसन्सहरू छन्। आज कोर्टदेखि लिएर अरू चाहिँ के छ भने संवैधानिक निकायहरूको फङ्सनिङमा, जस्तो भनौँ न वित्तीय आयोगमा तपाईँले भनौँ, हामीले संहितामा गइसकेपछि त्यहाँ वित्तीय आयोगको भूमिका चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। किन रिसोर्सेसहरूको चाहिँ कुन आधारमा स्थानीय सरकार, प्रादेशिक सरकारको कसरी रिसोर्सेसहरूको बाँडफाँड गर्ने। अब चुनाव भएर यत्रो दिन भइसक्यो, प्रादेशिक सरकारहरू धेरै छन् नि।
गर्नुपर्ने कामहरू धेरै छन् यसरी। ओके, यहाँनिर आउँदाखेरि जस्तै एउटा अलिकता न्याय परिषदले जसरी सिफारिस गर्यो 3 जना न्यायाधीश कामुको भरमा चलेको न्यायपालिका, 3 जना न्यायाधीशको सुनवाई नहुनु एउटा संसद नियमावली प्रमुख कारण भयो, हैन?
हजुर हजुर,
तर प्रधानमन्त्रीले
होइन, तर यस्तो छ, न्याय परिषदको त त्यो खालि एउटा इन्डिकेटिभ, यो प्रधान न्यायाधीशको चाहिँ जुन सिफारिस हुन्छ त्यो प्रधान न्यायाधीशको सिफारिस चाहिँ के छ भने फेरि संवैधानिक परिषदले नै गर्नुपर्ने हुन्छ,
संवैधानिक परिषदले नै गर्नु पर्यो।
त्यो चाहिँ के छ भने तीनजना त खालि एउटा चाहिँ रेफरेन्सको लागि न्याय परिषदले खालि एउटा सुझावको रूपमा मात्रै हो। तर जुन एउटा सिफारिस हामी भन्छौँ नि, रेकमेन्डेसन जुन चाहिँ म्यान्डेटरी हुन्छ, त्यो भनेको चाहिँ के छ भने त्यो चाहिँ संवैधानिक परिषदले गर्नुपर्ने हुन्छ। र संवैधानिक परिषदको कम्पोजिसन त हामीलाई सबैलाई थाहा छँदैछ। त्यसमा प्रधानमन्त्री हुन्छन्, सभामुख हुन्छन्, उपसभामुख हुन्छन्, विपक्षी दलको नेता हुन्छन्, राष्ट्रिय सभाको अध्यक्ष हुन्छन्। त्यो र खास गरेर यो चिफ जस्टिसको चाहिँ एपोइन्टमेन्टको लागि कानुन मन्त्री पनि त्यसमा बस्छन्।
अब यहाँनिर आउँदाखेरि यता संसद नियमावली त यसले रोकेको रहेन रहेछ।
हजुर, त वास्तवमा के हो भने मैले एउटा यो पनि एउटा आपत्तिजनक कुरा छ कि ठिक छ, संसद नियमावलीमा चाहिँ एउटा नेगोसिएसन चल्दैछ होइन, अहिले त्यो चाहिँ टुङ्गो त्यो चाहिँ सुनवाईको कुरा छ। तर जुन दिन नियुक्त भयो त्यही दिनै त संसदीय सुनवाई हुने पनि होइन। त्यस कारण के छ भने अहिले तत्काललाई आखिर संवैधानिक परिषदको मिटिङ बसेर त्यो निर्णय गर्नलाई अहिले केही कुराले पनि रोकेको छैन। त्यसमा मैले अघि जुन भने नि यो डेलिबरेट पनि छ, किनभने एउटा चाहिँ के छ भने संशयमा राखिएको छ, एउटा चाहिँ के छ भने त्यसलाई चाहिँ के छ भने झुलाएर राखिएको छ, ताकि के छ भने एउटा त्यसलाई इन्स्टिट्युसनलाई नै एउटा कमजोर बनाउने चाहिँ के छ भने त्यहाँ एउटा बदनियत देखिन्छ, त्यहाँ चाहिँ के छ भने एउटा वेल क्यालकुलेटेड स्टडी देखिन्छ। त्यस कारण के छ भने ठिक छ, न्याय परिषदले गर्यो र
ए भनेपछि तपाईँको अर्थमा संसद नियमावली नबने पनि, फाइनल नभए पनि संवैधानिक परिषदले नियुक्ति त गर्न सक्छ, सुनवाई पछि हुन सक्छ।
हो सक्छ, एक्ज्याक्टली। तर त्यो पनि गरिएको छैन, संवैधानिक परिषदको मिटिङ नै बोलाइएको छैन र संवैधानिक परिषदबाट त्यसको त्यो त निर्णय हुन सक्छ। तर त्यो कुरा पनि के छ भने एउटा चाहिँ रहस्यमय छ, त्यो कुरा पनि बुझिन सक्नु छ। त्यस कारण के हो भने अब संवैधानिक परिषदको अध्यक्ष भनेको प्रधानमन्त्री नै हुनुहुन्छ र त्यसको चाहिँ मेरो विचारमा बैठक बसाउने कुरालाई रोकेको छैन। अब खालि के छ भने पार्लियामेन्टको जुन 15 सदस्यीय जुन हेरिङ कमिटी छ त्यो कमिटीले कन्फर्मेसन दिने हो, ठिक छ भनेर कन्फर्मेसन दिने हो।
यो ठिक छ है भनेर
तर अहिलेसम्म चाहिँ के छ भने त्यो पार्लियामेन्टले हेरिङ कमिटीले त्यो त एउटा संवैधानिक एउटा रिचुअल भन्दा बढी केही पनि होइन, संवैधानिक त्यो एउटा औपचारिकता भन्दा बढी केही पनि होइन। अहिलेसम्म कोही रिजेक्ट पनि भएको छैन।
भनेपछि तपाईँले अन्त्यमा समय अत्यन्तै कम छ, अन्त्यमा बताइदिनुहोस् क्लियर सोल्युसन।
हजुर,
कामुको भरमा न्याय क्षेत्र छ, अहिलेको स्थिति तपाईँले जुन अघि एङ्गल गर्नुभयो यो हेर्दाखेरि सोल्युसन के हुन सक्छ एकदम इजी वे सरकारको लागि, विपक्षीको लागि, न्याय क्षेत्रको लागि?
अब मेरो विचारमा के हो भने यो अब ड्यामेज त अलरेडी बिन डन, धेरै ठुलो क्षति पुगिसक्यो। तर ड्यामेज कन्ट्रोल एउटा मेकानिजमको रूपमा पहिलो काम के गर्नु पर्यो भने संवैधानिक परिषदको मिटिङ बोलाएर त्यो डिसिजन गर्नु पर्यो। एट the same time के गर्नु पर्यो भने यो जुन नियमावली छ त्यो नियमावलीको कुराले एउटा अर्जेन्ट एउटा नेसनल इस्युको रूपमा, किनभने नियमावली हेर्दाखेरि सानो होइन, त्यो त के छ भने इन्टायर कन्स्टिट्युसनको फङ्सनिङसँग जोडिएको छ। हेर्दाखेरि नियमावली भन्ने जस्तो हुन्छ, तर वास्तवमा के छ भने संविधानको फङ्सनिङसँग नै यो नियमावली गाँसिएकोले त्यसलाई एउटा अर्जेन्ट नेसनल इस्युको रूपमा लिएर इमिडिएट चाहिँ के छ भने अपोजिसन, सत्तापक्ष सबै मिलेर यसलाई चाहिँ के छ भने टुङ्ग्याउनु जरुरी छ। यसलाई चाहिँ के छ भने यसलाई रोकेर बन्धक बनाएर राख्न मिल्दैन संसद नियमावली।
संसद नियमावली
त्यसमा चाहिँ के छ भने त्यसमा एउटा नेगोसिएटेड सेटलमेन्ट हुनु पर्यो, सत्ता पक्षले पनि ड्यु डिलिजेन्ट देखाउनु पर्यो, अधिकतम प्रयास गर्नु पर्यो, रिच आउट गर्ने कोसिस गर्नु पर्यो, will to negotiate भन्छ, एउटा नेगोसिएट गर्ने इच्छा शक्ति देखाउनु पर्यो। मलाई लाग्छ यो कुनै त्यत्रो ठुलो कुरा होइन। संविधान त एउटा नेगोसिएटेड सेटलमेन्टद्वारा भयो भने यो नियमावलीको कुरामा सहमति हुन सक्दैन भन्ने कुरा होइन, सहमति हुन सक्छ, तर सहमति गर्नको लागि जुन एउटा अधिकतम प्रयास हुनुपर्थ्यो त्यो प्रयास गरेको देखिएन र हाफ हार्टेडली र खालि के छ भने एउटा लिङ्गरिङ ट्याक्टिक्स देखियो।
फर्स्ट अब संवैधानिक परिषदको कुरा
अब संवैधानिक परिषदको त अफकोर्स मिटिङ बसेर त्यो चाहिँ निर्णय लिइहाल्नु पर्नेछ र इन the mean time के छ भने यो नियमावली पास गरेर संसदीय समिति सुनवाई समिति गठन गरेर हेरिङको लागि प्रस्तुत गरिदियो भने आखिर समस्या त समाधान भइहाल्यो। कुनै यत्रो ठुलो कुरा केही छैन, कुनै त्यहाँ यत्रो संवैधानिक जटिलता केही पनि छैन, संवैधानिक सङ्कट केही पनि छैन। संविधानको धारालाई खालि के छैन कार्यान्वयनको मात्रै कुरो छ। संविधान आफैमा स्पष्ट छ, सबै कुरो स्पष्ट छ, खालि के छ भने त्यसलाई संविधानका धाराहरूले क्रियाशील बनाउने कुरो मात्रै छ। र क्रियाशील गराउनको लागि जुन एउटा संविधान, जुन एउटा पोलिटिकल will चाहिन्छ त्यो पोलिटिकल विलको मात्रै अभाव देखिन्छ। र अर्को के देखिन्छ भने एउटा उदासीनताको संस्कृति, एउटा चाहिँ के छ भने व्यवस्थाको संस्कृति र यसलाई चाहिँ के छ भने एउटा अर्जेन्ट नेसनल इस्युजहरूमा पनि के छ भने एउटा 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 व्यवस्था गर्ने र वास्तवमा के छ भने एउटा मुलुकलाई चाहिँ के छ भने बन्धक बनाउने, यो चाहिँ खतरनाक प्रवृत्ति हो। यस्तो गर्न मिल्दैन। हामीले डेमोक्रेटिक सोसाइटी भनेको के छ भने एउटा एकाउन्टेबल गभर्मेन्टको परिकल्पना गरेका छौँ। स्टेटका सबै इन्स्टिट्युसनहरू, सबै राजनीतिक दलहरूले एउटा
बिग्रिसकेको भत्किसकेको त केही छैन नि त्रिपाठीजी,
होइन यस्तो छ, ड्यामेज त अब अहिले नै संविधानभन्दा बाहिर त भइसक्यो नि। संविधानले 30 दिन भनेको छ, आज 90 दिन पुग्न 80 दिन त भइ नै सक्यो होइन।
तर चलिरहेछ नि, कार्य सम्पादन पनि भइराखेको छ नि।
चल्न त के छ भने अब होइन वास्तवमा के छ भने संविधानको होइन एउटा होइन एउटा के हुन्छ भने संविधान भनेको चाहिँ के छ भने स्ट्रिक्टली त्यसको पालना हुनैपर्छ।
अलिकति पोजिटिभ वेबाट पनि लिगौँ न, केही अप्ठ्यारा होला न आफ्नो ठाउँमा होला।
संविधानमा त्यो कुरा कुनै कुरा लेखिएको छ ब्ल्याक एन्ड व्हाइटमा भनेपछि के छ भने त्यसको चाहिँ पालना भनेको त्यो अप्सनल हुँदैन, बुझ्नु भएन? किनभने अब यस्तो हुँदै गयो भने यो संविधान चाहिँ डिरेल हुन्छ, संविधानका हरेक धाराहरू भोलि चाहिँ के छ भने उल्लङ्घन हुन थाल्छन्, सरकार चाहिँ के छ भने संविधानभन्दा बाहिर फङ्सन गर्न थाल्छ। संविधानभन्दा बाहिर फङ्सन गर्नु भनेको चाहिँ के छ भने संवैधानिक प्रक्रिया चाहिँ के छ भने डिरेल हुनु हो र त्यो भनेको चाहिँ के छ भने एउटा फेल्ड स्टेटको एउटा सिम्टम हो। त्यो भनेको एउटा धेरै डरलाग्दो खतरनाक परिस्थिति हो। किनभने एउटा कानुनी राज्यको सिद्धान्त नै भनेको के हो भने कानुनको संविधानको सर्वोच्चता र त्यसको त्यो सबैका लागि लागू हुन्छ, त्यो म्यान्डेटरी हुन्छ र त्यो नै सिद्धिसकेपछि त मलाई लाग्छ अब यो लिखित संविधान किन चाहियो? संविधान त कागजको खोस्सो बनाएर त्यो संविधान राखेर त अर्थ भएन नि। संविधान भनेको कार्यान्वयन गर्नको लागि हो। संविधान भनेको चाहिँ के छ भने सजावटको लागि बनाइँदैन, यो चाहिँ कस्मेटिक पर्पजको लागि हुँदैन। संविधान भनेकै चाहिँ के छ भने यो चाहिँ यसको लेटर एन्ड स्पिरिट फुली र प्रभावकारी ढङ्गले यो चाहिँ कार्यान्वयन हुनु पर्यो र यो चाहिँ यथार्थमा ट्रान्सलेट हुनु पर्यो। र अहिले हामी के देखिरहेका छौँ भने सरकारको चाहिँ संविधानलाई मिच्ने एउटा प्रवृत्ति देखियो, त्यो नै चाहिँ के छ भने अधिनायकवादको दिशामा पहिलो कदम हो जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद, यो महत्त्वपूर्ण विषयमा मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। हवस् त आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।